मेरो नाम प्रमोद कुमार गुप्ता, अहिले प्रमुख प्रशासकीय अधिकृत फतुवा विजयपुर नगरपालिका।
सर, सरोकार विशेषसँग त यहाँको पहिलो संवाद होइन, भेट धेरै पटक भए पनि विगतको समयमा प्रमुख प्रशासकीय अधिकृत भएर यहाँले यहाँ पनि काम गर्नुभयो होइन। बिचमा यहाँका नगर प्रमुख गोपाल राय यादव निलम्बित भइसके पछाडि अहिले कार्यवाहक नगर प्रमुखको रूपमा अम्बिया खातुन हुनुहुन्छ। आज उहाँसँगै बसेर तपाईँले काम गर्नुपर्ने अवस्थाको सृजना पनि भएको छ। लगभग 8वटा नगरसभा सकिँदाखेरि केही नगरसभा यहाँहरूकै पालामा पनि यहाँले सम्पन्न गर्नु। बिचमा नेपालको स्थानीय तह 753मा फतुवा विजयपुर नगरपालिका एउटा यस्तो अवस्थामा गुज्रियो कि जसको वर्णन गरेर साध्यै छैन। तर अहिले यहाँ आइसके पछाडि कर्मचारीको लागि लगायत विकासका लागि विभिन्न खालका बजेट योजना लगत्तै यहाँ आए लगत्तै एउटा नगरसभा पनि सम्पन्न भयो सौहार्दपूर्ण वातावरणमा होइन। यसमा यहाँले ल्याएको यो खुसियाली अनि नगरको विकास र समृद्धिका लागि अबको योजना के राख्नु भएको छ?
अहिले अब नगरसभा सम्पन्न भइसकेको छ, अख्तियारी पनि हामीले प्राप्त गरिसकेका छौँ। सर्वप्रथम त सम्पूर्ण अब कर्मचारीहरूले चाहिँ कार्तिक महिनाको सम्मको तलब भुक्तानी पाइसक्नु भएको छ र अब रह्यो वडा लेभलमा र नगर स्तरमा विकासका कार्यक्रमहरू। अब हामी लगत्तै यही हप्ताभित्रबाट चाहिँ त्यो विकासका कार्यक्रमहरू पनि सुचारू गर्ने हिसाबले अगाडि बढिरहेछौँ र अहिले नगरपालिकाको सम्पूर्ण कामहरू सेवाग्राहीले पाउनुपर्ने सेवा सुविधाहरू सम्पूर्ण चाहिँ एकदम समयमा चाहिँ प्रवाह भइरहेको छ।
विगतका प्रशासकीय अधिकृतहरूको बानी देखियो, नगरपालिका आधी घन्टा आउने, एक घन्टा आउने, अल्मलिने, छोड्ने, जाने। प्रमुख प्रशासकीय अधिकृत भेट्नको लागि महिनौ दिन कुर्नुपर्ने अवस्था चाहिँ पाइयो त्यतिखेरको अवस्थामा। अहिले यहाँनिर नियमित रूपमा हजुर आइरहँदाखेरि यहाँका स्थानीयले खुसी पनि व्यक्त गरेका छन् होइन। एउटा प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी लिइसकेपछि नियमित कार्यालय आउन चाहिँ आवश्यक छ कि छैन सर?
प्रमुख प्रशासकीय अधिकृत भनेकै चाहिँ स्थानीय सरकारको नीति नियम र नगरसभाबाट पारित भएका योजनाहरू सञ्चालन गर्ने मुख्य जिम्मेवारी नै प्रमुख प्रशासकीय अधिकृतको हुन्छ।
हजुर।
भनेपछि त्यो एउटा अब सरकारको बृहत योजनाहरू कार्यक्रमहरू सञ्चालन गर्नको लागि चाहिँ नियमित रूपमा कार्यालयमा आएन भने त्यो चाहिँ सम्भव नै छैन र नियमित रूपमा कार्यालयमा दैनिक चाहिँ समय दिने हो भनेपछि खास त्यस्तो अप्ठ्यारो पनि छैन, केही गुनासो पनि आउँदैन। सबै सेवाहरू समयमा प्रवाह भयो भने जनताहरू पनि आफ्नो अब काम समयमा हुन पाएको भएर खुसी पनि हुन्छ र भएका विकासहरू पनि समयमा भयो भनेपछि अब अन्यथा किसिमको सोच चाहिँ समाजमा पनि हुँदैन। त्यस्तो किसिमले नियमित चाहिँ कार्यालयमा उपस्थित रहने हो भनेपछि खासै केही समस्याहरू चाहिँ उत्पन्न हुँदैन र देखिँदैन पनि।
अब लगभग लगभग विकासका कामहरू कहिलेबाट सुरु होलान्?
यही हप्ता भित्रबाट हामीले एउटा कार्यपालिका बैठक गरेर वडा स्तरको र नगर स्तरको विकासका कामहरू सुचारू गर्ने चाहिँ छलफल गरिसकेका छौँ। 2-3 दिनभित्रमै चाहिँ हामीले कार्यपालिका बसेर चाहिँ विकासका कामहरू पनि आउँदो हप्तादेखि नै अगाडि बढाउने
प्रक्रियामा हुनुहुन्छ।
प्रक्रिया।
विगतको समयमा प्रमुख प्रशासकीय अधिकृत र नगर प्रमुखको विचारमा वैमनस्यता आयो, एक किसिमको चाहिँ वाद विवाद आयो होइन। विगतका प्रमुख प्रशासकीय अधिकृतहरूसँग यहाँसँग के कतिको तालमेल मिलेको छ, समन्वय साझेदारी कतिको भएको छ?
तालमेल भनेपछि उहाँ अब स्थानीय सरकारको प्रमुख हुनुहुन्छ, उहाँले अब पारित गरेका नीति निर्माण र कार्यक्रमहरू हामीले लिएर जाने हो। उहाँसँगको समन्वय र सहकार्य राम्रै किसिमको छ र आउने दिनमा पनि उहाँसँग एकदम सकारात्मक किसिमको नै समन्वय र सौहार्दपूर्ण वातावरण उहाँ बनाउनलाई उहाँ आग्रह पनि गरेका छौँ र अहिलेसम्मको समन्वयमा खासै त्यस्तो केही अप्ठ्यारो छैन, एकदम सहयोग गरिराख्नु भएको छ।
भोलिको अवस्थामा अब फतुवा विजयपुर नगरपालिकाले एक किसिमको सकारात्मक बाटो समातेको हो।
सुरुमा त चाहिँ अब अहिलेसम्म अब गाउँघरमा अब सुन्दा पनि अब केही चाहिँ पालिकाले अब गति लिएको छ, सुधार चाहिँ भएको छ। आउने दिनमा पनि हामी यस्तै हेर्न पाऊँ भन्नेपछि अब गाउँतिर पनि अब राम्रै किसिमको सन्देश गएको छ।
यसको श्रेय चाहिँ ठ्याक्कै अहिले आउनुभएका, बोलिरहनुभएका प्रमुख प्रशासकीय अधिकृतलाई जान्छ कि के छ? यहाँको मूल्याङ्कन कसरी गर्नुहुन्छ, आफ्नो स्वमूल्याङ्कन?
होइन, हामी भनेको एउटा कर्मचारी हो, निर्वाचित जनप्रतिनिधिहरूले अब सकारात्मक भूमिका निर्वाह गरेरै चाहिँ हामीले अब यो सफलता पाएका छौँ। यसमा अब प्रमुख रूपमा अब जिम्मेवार भन्ने हो भनेपछि हाम्रो कर्मचारी लगायत सम्पूर्ण जनप्रतिनिधिहरू नै अब जिम्मेवार हुनुहुन्छ। उहाँहरूमाथि पनि यसको सम्पूर्ण श्रेय त अब निर्वाचित जनप्रतिनिधिहरूमाथि नै जान्छ।
हुन्छ, महत्त्वपूर्ण समय र संवादका लागि यहाँ धेरै धेरै धन्यवाद दिन चाहन्छ।
हस् त, धन्यवाद।